पुरन सर, यो सुटिङ भइरहेछ, यो कुन च्यानलबाट आउँछ?
हजुर सर, दाजु भइरहेछ। यो डिसहोमको रमाइलो च्यानलको च्यानल नम्बर 104 र एचडीको चाहिँ 990, त्यसमा चाहिँ हरेक शुक्रबार राति 8 बजे।
ए,
रिपिट राउन्ड पनि छ, तर रिपिट राउन्ड चाहिँ मलाई अहिले थाहा भएन। शुक्रबार बिहान पनि रहेछ भने मतलब शुक्रबार 8 बजी भइसकेपछि शनिबारको बिहान भनौँ न 2 बजे हो कि 3 बजे पनि रहेछ। फेरि शनिबार बेलुकाको 3 बजे
तपाईँ चलचित्र निर्देशन गर्दै हुनुहुन्थ्यो नि फेरि फेरि, अनि फेरि फेरि चलचित्रलाई रोकेर टेलिफिल्मतिर लाग्नुको कारण के हो?
गरिरहेको थियो। अनि रोकेकै होइन, यो एउटा अपर्च्युनिटी पनि आयो। अनि मेरो अब फेरि फेरिमा चाहिँ दुईवटा गीत र 2 सिन बाँकी भयो। साँच्चै भन्नुपर्दा अब क्यामेरा मेरो अर्को ठाउँमा बिजी भयो, मेरो आफ्नो क्यामेरा अर्को ठाउँमा बिजी, 45 दिनको बिजी भएको हुनाले अहिले रोकिएको अवस्था।
हजुर,
त्यही बेलामा यो सिरियल एउटा बनाउन भन्ने एउटा आयो, अफर आयो, अनि बनाइयो।
यो कस्तो खालको टेलिफिल्म हो त?
यो समसामयिक कमेडी हो। समसामयिक हामी तपाईँ हामी बिच घट्ने घटनाहरू समावेश गरेर बनाइएको छ। तर यसमा आर्टिस्टहरू अब सबैले साथ दिनुभएको छ।
आर्टिस्टको त जम्मू टोली छ
जम्मू त्यही भने नि सबैले साथ दिनुभयो, मेन कुरा त त्यही हो। जस्तो अब लक्ष्मी गिरी, लय सङ्ग्रौला, उत्तम केसी होइन, रमेश मट्टारे है, अनि त्यसपछि दमन रूपाखेती होइन, सुरवीर पन्डित होइन,
यो चुइचुइ पारेर
स्वयं म पनि खेल्दैछु। चुइची पारेर उसले हाम्रो उत्तम केसीले चुइची पारेर भनेर बोल्नुहुन्थ्यो, मैले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइकन भनेर बोल्थेँ है पहिला।
पहिला।
त्यो पनि निरन्तरता छ यहाँ।
त्यो निरन्तरता पछि होइन, त्यो थेगो निरन्तरता छैन
अनि सुरवीर पण्डितजी पनि हुनुहुन्छ,
ए,
हुनुहुन्छ
अनि त्यसपछि अरू को को हुनुहुन्छ?
भने त एकदम समस्या एकदम जम्मू टोली होइन।
नयाँ पुरानोको सम्मिश्रण गरेर थुप्रै। हजुर,
अब टेलिफिल्मलाई पनि अलिकति हल्का भनौँ न, अब त्यस्तो बिना त के भन्नु फेरि।
पहिला तपाईँले निर्देशन गरेको चलचित्रहरू के के हो अरे?
कान्छी मट्याङ ट्याङ सबभन्दा पहिला त मैले पिरिम परेका छन्, त्यसपछिको कान्छी मट्याङ ट्याङ, अनि अब अहिले यो फेरि फेरि होइन, अनि अर्को रुमाल हल्लाउँदै भन्ने पनि फ्लोरमा छ है। त्यो चाहिँ माघ अन्तिमतिर गर्नु पर्ला।
पहिला पनि टेलिफिल्म गर्नुभएको थियो कि कुन चाहिँ?
गरेको थिएँ, धेरै पो छ त, धेरै छन्। अब जीवनचक्र, मेरी बासै थापाकाजी भएर खेलेको थियो होइन, अनि त्यसपछिको कहिले होला भन्ने खेलियो।
अनि तपाईँको चलचित्रको अभिनय यात्रा चाहिँ कहिलेदेखि सुरु भएको?
यो त धेरै हो। हाम्रो उत्तम केसीजी र म सँगसँगै हो, 43 साल जस्तो लाग्छ मलाई।
होइन, उत्तम केसीले त 38 सालदेखि खेल्नुभयो।
त्यसो भए उहाँ 5 वर्ष जेठो हुनुहुँदो रहेछ। म 43 सालबाट राष्ट्रिय नाचघरको रङ्गमञ्चबाट
पहिलो नाटक कुन हो?
कथा तिम्रो मेरो, त्यसपछिको जोइ पोइ, अनि त त्यसपछि के के हो के के हो धेरै छन्।
अनि यो चलचित्र त यो क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ कसले लिएर आएको?
कसैले लिएर आएको होइन, म आफै नै एकदमै सङ्घर्ष गर्दै आएको। तर म यसमा के भन्न चाहन्छु भने मलाई ब्रेक दिने भन्छ नि, टेलिभिजनमा मलाई ब्रेक दिने चाहिँ हाम्रो लय सङ्ग्रौलाजी होइन।
हजुर,
उहाँ दाइले चाहिँ हट आइज बाबु, तँमा एउटा सानो केही चिराग छ, त्यसलाई अब अलिकति उज्यालो बनाउनु पर्छ ल आइज भन्नुभयो, आएँ।
भनेपछि तपाईँको एकदम गडफादर गुरुबा जस्तो हुनुहुन्छ लय सङ्ग्रौला।
एकदम 100%।
अहिले उहाँलाई नै फेरि तपाईँले आफैले एक्सन भन्न लगाइदिनु भएको छ।
त्यो मेरो सौभाग्य हो नि त, आफ्नो गुरुलाई चाहिँ मैले चाहिँ ल गुरुबा एक्सन, यो भएन यसरी गर्नुहोस् भनेर सिकाउनु पाउँदा त्यो एकदम खुसी पनि लाग्छ क्या। आफ्नो गुरुलाई सिकाउनु पाउँदा एकदम त्यो अर्कै छुट्टै मजा आउँदो रहेछ।
भनेपछि यो कति भागको टेली चलचित्र हो?
यो त अब जबसम्म दर्शकले रुचाउनुहुन्छ तबसम्म।
भनेपछि यति उति भन्ने छैन।
छैन छैन।
यसमा दर्शकहरूले पेट मिची मिची हाँस्छन् कि टाउको मिची मिची पनि हाँस्छन् हजुर?
अब यसमा अब कसलाई के रोल मनपर्छ त्यही अनुसारको हाँस्छन्।
ए, यो सुन्नमा आएको छ, यो हाम्रो महज्यू, सन्तोष पन्तज्यू, अनि यता दिपक राज गिरीज्यू, अनि त्यसपछि आएर यो सीताराम कट्टेलज्यू होइन हजुर, जितु नेपालज्यू, माग्ने बुढाहरूले यसमा पनि एउटा महत्त्वपूर्ण चाहिँ दर्शकको भूमिका निभाउनुहुन्छ अरे। यो सत्य हो कि ध्रुव सत्य हो हजुर?
होइन, अब यो सबैको लागि हो होइन।
ए हजुर,
अनि पक्कै पनि कुनै न कुनै बेलामा चाहिँ नजर त पक्कै पर्छ होला होइन।
हो हजुर।
त्यही भएर यो सबै वर्गको लागि पनि हो र उहाँहरूको लागि त विशेष नै हो।
हजुरलाई यो जानकारी दिनुभयो, यो यसको लागि त धन्यवाद छ। म पत्रकार हो त,
तपाईँ पत्रकार होइन?
अनि म किन सोधिरहेको छु, तपाईँले किन भनिरहनु भएको छ यो?
होइन, मैले किनभने हाम्रो यो होइन, पानी ए बा यता आउनुहोस् त, तपाईँ पानीको खोजीमा नलाग्नुहोस्।
धिक्कार, पानी कहाँ छ? बा नभन्नुहोस् न।
तपाईँको यहाँ यो फिल्ममा यो टेलिफिल्ममा एउटा फुस्केको क्यारेक्टर छ, तपाईँ महा ठग हो, ठगले चाहिँ ठग्ने मात्रै कुरा गर्छ, त्यही भएर मैले त्यही अनुसारको हजुरलाई जवाफ दिएको।
यो कसको घटनामा आधारित कथा मैले निभाउँदैछु? हजुरको आफ्नै त होइन नि हजुर।
होइन, यो एउटा सुरवीर पन्डीत भन्ने छ एकजना, उहाँको चाहिँ एकदमै आफ्नो आत्मकथामा चाहिँ आधारित रहेर मैले यो चाहिँ पात्रलाई खडा गर्न सकेँ भनौँ न।
धेरै राम्रो बोली बक्स्यो, पानी लिनुहुन्थ्यो कि हजुरले?
हस् हजुर, पहिला हजुर नै खानुहोस् न।
सुरवीरजी, तपाईँ यसमा कलाकार हुनुहुँदो रहेछ होइन?
हजुर मलाई बधाई छ हजुर।
अनि बधाई त छ। अनि तपाईँ त एकदमै व्यस्त हुनुहुन्छ, कसरी भ्याउनुहुन्छ यहाँ यसमा पनि?
कठै बिचरा कहाँबाट व्यस्त हुनु हजुर, फाटोफुट्टो कामहरू गरिरहेको छु, व्यस्त भन्नुहुन्छ। व्यस्त भने कुन?
नेपालको एकदमै चाहिँ उहाँ चाहिँ एकदम व्यस्त र अब एउटा अर्को शब्द भन्नुपर्दाखेरि चाहिँ उहाँ जहाँ पनि भ्याउनुहुन्छ क्या,
होइन, अहिले तपाईँको आइरहेको टेलिफिल्म कुन कुन हो भन्नु त?
अहिले आइरहेको त्यही हाम्री बासै, कहिलेकाहीँ रिसानी माफमा बोलाउनुहुन्छ, त्यही हो।
अनि त्यो के अरे हर्के हलदार
हर्के हल्दारमा चाहिँ मेरो अहम भूमिका छ, हाल दर्शकको भूमिका हो।
दर्शकको भूमिका हो।
भनेपछि अहिले त्यसमा छोड्नुभयो।
दर्शकको भूमिका छोडेको होइन हजुर, त्यो मलाई छुट्याउनु नै दर्शकको भूमिकामा छुट्याउनु भयो।
ल ल ल ल ल ल रेडी।
अन्न पानीको शरीर भन्छन्, अहिले म पानी खाउँ त एकछिन हजुर।
अनि पानी त खानुहोस् कि। अनि तपाईँ जय भोलेमा पनि खेल्नु भएको थियो होइन?
हजुर ओहो, मलाई बधाई छ हजुर त्यसमा पनि।
अनि जय भोले ठुलो पर्दाको फिल्ममा पनि व्यस्त, सानो पर्दाको फिल्ममा पनि व्यस्त, म्युजिक भिडियोमा पनि व्यस्त। अनि घरमा टाइम त तपाईँको दिनुहुन्न कि सक्नुहुन्छ त?
किन नहुनु हजुर, घर वरिपरि नै सुटिङ हुने हो। मेरो सर्ट भएन कि म त घरमा गइहाल्ने हो हजुर।
ए हो।
हो हजुर।
तर अहिले होइन,
अहिलेसम्म तपाईँको चलचित्र यात्रा कहिलेदेखि सुरु भएको?
पहिले एउटा सिन गर्छु।
मेरो चलचित्रको यात्रा हेर्ने यात्रा कि गरेको यात्रा हजुर?
सुरु खेलेको?
ए खेलेको हजुर 43 सालदेखि हो हजुर।
हजुर, पहिलो चलचित्र कुन हो?
टेली चलचित्र हो हजुर, कोसँग जुधौँ भन्ने हो हजुर।
ए कोसँग जुधौँ, निर्देशक?
निर्देशक त्यसमा दुईजना भइबक्सिन्थ्यो हजुर, कृष्ण मल्ल सर र रमेश बुढाथोकी सर, दुवैजना हजुर।
ए दुवैजना?
के गर्ने हजुर, म त त्यस्तो एकजनाले मात्र निर्देशन गरेकोमा खेल्दिनँ नि त हजुर, म त दुई तिनजनाले नै।
अनि यसमा त एकैजना हुनुहुन्छ त फेरि,
होइन हजुर, त्यस्तो नभन्नुहोस् हजुर, म त्यसरी कहाँ हुन्छ।
कि यहाँ तपाईँ पनि निर्देशकको भूमिकामा हुनुहुन्छ कि हो?
ओहो, मैले निर्देशन गरेँ भने त मैले टिभी च्यानल पनि आफै खोल्नुपर्ने हुन्छ, युट्युब च्यानल पनि आफैले खोल्नुपर्ने हुन्छ। मैले निर्देशन गरेँ भने त मान्छे पेट मिची मिची, टाउको मिची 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 मात्र होइन, लुगा मिची मिची पनि हाँस्छन् हजुर।
हो र?
अहिले म पानी खाउँ कि के हो हजुर, मलाई अलि चक्कर लाग्ला जस्तो भयो हजुर।
ल खाइहाल्नु त, पानी खाइहाल्नु ल।